नमस्ते सबैजनालाई, म डाक्टर अजय अग्रवाल, बिर्ता सिटी अस्पताल बिर्तामोडबाट। म स्त्री तथा प्रसुति रोग विशेषज्ञ तथा ल्याप्रोस्कोपिक सर्जन हुँ। आज म तपाईँहरूलाई पोलिसिस्टिक ओभरियन सिन्ड्रोम PCOS भनेर सुन्नुभएको होला, त्यसको बारेमा केही जानकारी दिन गइरहेको छु। PCOS भन्ने पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्ने एउटा महिलाहरूमा हुने समस्या हो। यो हर्मोनको गडबडीले गर्दा हुन्छ र यो समस्या चाहिँ हामीले 10 जना मध्ये एकजना महिलामा देख्छौँ, भनेपछि 5-10% जति महिलाहरूमा चाहिँ यो समस्या देखिन्छ र यो चाहिँ बढ्दो क्रममा छ। यो हामीले अब यो आजकलको खानपिनले गर्दा पनि या हर्मोनको गडबडीले गर्दाखेरि चाहिँ यो आजकल हामीले धेरै देख्ने गरेको छौँ। अब तपाईँलाई PCOS भएको छ या छैन भन्ने कुरा कसरी थाहा पाउन सक्नुहुन्छ, कसरी तपाईँले चाहिँ आफूले शङ्का गर्न सक्नुहुन्छ? अब PCOS भएको महिलाहरूमा लक्षणहरू चाहिँ महिनावारीमा गडबडी हुनु, कसै कसैलाई चाहिँ 2 महिना, 3 महिना, 4 महिना, 6 महिना, वर्षै दिन पनि महिनावारी नहुने हुन्छ। कसै कसैलाई चाहिँ महिनावारी एकदम धेरै हुने, 15-15 दिनमा ब्लड अलिअलि गइबस्ने समस्या आउन सक्छ, त्यस कारण त्यो महिनावारी गडबडी भयो। अर्को भनेको चाहिँ तपाईँहरूको जिउ एकदम मोटाउन सक्छ, थोरै खाए पनि या धेरै भोक लाग्ने, मोटाउने खालको PCOS हुन्छ। अर्को भनेको चाहिँ लिन PCOS भन्छौँ, त्यसमा चाहिँ जिउ दुब्लाएर जान्छ, जिउ दुब्लाउने, वेटै नबढ्ने त्यस्तो खालको PCOS पनि हुन्छ। त्योभन्दा बाहेक अर्को भनेको चाहिँ बाँझोपन, तपाईँहरूको बिहा भइसक्यो, बच्चाको ट्राई गरिराख्नु भएको छ तर पनि महिनावारी गडबडी छ र बच्चा पनि बसिरहेको छैन भने त्यो पनि एउटा PCOS को लक्षण हुनसक्छ। त्यो बाहेक शरीरमा एकदम धेरै रौँहरू आउनु, तपाईँहरूको यो अप्पर लिप्समा या चिनमा धेरै रौँ आउने, छातीहरूमा पनि रौँ आउने त्यस्तो समस्या हुनसक्छ PCOS भएको महिलामा। अर्को भनेको चाहिँ कपाल एकदम धेरै झर्ने, योभन्दा बाहेक अब तपाईँलाई कसै कसैलाई चाहिँ डिप्रेसन, एङ्जाइटी हुनसक्छ। त्योभन्दा बाहेक अरू कसै कसैलाई चाहिँ डायबिटिज पनि देख्न सकिन्छ, सुगर बढ्ने, सुगर प्री डायबिटिज या डायबिटिजै हुन सक्ने पनि एउटा PCOS को लक्षण हो। त्योभन्दा बाहेक अब कपाल झर्ने पनि एउटा लक्षण PCOS को हुनसक्छ। अब PCOS चाहिँ किन हुन्छ त, कस्तो महिलालाई PCOS हुन्छ? अब PCOS हुँदा के हुन्छ पहिला हेरौँ ल। यो एउटा पाठेघरको मोडल हो, यसो यो योनि हो, पाठेघरको मुख हो, यो चाहिँ पाठेघर। यहाँ पाठेघरको छेउछेउमा दुईवटा अन्डादानी हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ गोलो गोलो बनेको छ। यो यस्तै भनेको यस्तै PCOS मा चाहिँ यस्तै सानसानो सानसानो पानी एक किसिमको केमिकल पानी भरिएको फोकाहरू आउँछ अन्डादानीमा र अन्डादानीको साइज चाहिँ बढ्छ। त्यो भनेको चाहिँ पोलिसिस्टिक ओभरी हो। र पोलिसिस्टिक ओभरी सँगैसँगै अरू सिम्टम्स भयो तपाईँलाई, अब जस्तै हर्मोन बढेर महिनावारी गडबडी हुने भयो, बाँझोपन भयो, त्यो दुइटै कुरा सँगै भयो भने चाहिँ हामी त्यसलाई पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्छौँ। त्यो बाहेक मुखमा पनि अब एक्नीहरू, एकदम धेरै पिम्पल्सहरू आउने पनि एउटा पोलिसिस्टिक ओभरियन सिन्ड्रोमको एउटा लक्षण हो। अब यो चाहिँ हुने कारण चाहिँ हर्मोन एकदम धेरै, एन्ड्रोजन भन्ने हर्मोन एकदम धेरै बढेर वा चाहिँ इन्सुलिन रेजिस्टेन्स, तपाईँहरूको जिउमा चाहिँ इन्सुलिनले त्यति राम्रो काम गरेन भने पनि पोलिसिस्टिक ओभरियन सिन्ड्रोमको एउटा चक्र चल्छ। अब हर्मोन बढ्छ, त्यसले गर्दा पोलिसिस्टिक ओभरी हुन्छ, पोलिसिस्टिक ओभरी भयो भने हर्मोन बढ्छ, त्यो चाहिँ एक किसिमको चक्र चलिरहेको छ। अब यसले गर्दाखेरि चाहिँ त्यो सिम्टम्सहरू आउँछ। अब यसको लागि हामीले गर्नुपर्ने उपचारहरू चाहिँ के के हुन्छ? यसमा उपचार भनेको चाहिँ तपाईँको समस्या के छ त्यो अनुसार हुन्छ। यदि तपाईँको महिनावारी गडबडी मात्रै समस्या हो भने हामीले महिनावारी रेगुलर गर्ने खालको औषधि दिन्छौँ। र यदि तपाईँको प्रेग्नेन्सी भइरहेको छ, बाँझोपनको समस्या छ भने चाहिँ बाँझोपनको लागि उपचार गर्नुपर्छ। तर दुइटै कन्डिसनमा चाहिँ एउटा प्रमुख उपचार भनेको चाहिँ वेट घटाउने हो। यदि तपाईँको वेट एकदम बढेको छ, वेट BMI हामीले नाप्छौँ, BMI एकदम धेरै छ भने चाहिँ वेट घटाउने। वेट घटाउनलाई तपाईँले एकदम खानपिनमा ध्यान दिने, जङ्क फुडहरू खानु भएन, मैदाले बनेको कुरा नखाने, गुलियो एकदम कम गर्ने, डाइटिसियनलाई भेटेर तपाईँले एउटा डाइट चार्ट बनाउन सक्नुहुन्छ, त्यो गर्ने। त्यो बाहेक अब एक्सर्साइज चाहिँ एकदम धेरै गर्नुपर्छ र वेट बढ्नु भएन। वेट घट्ने 5देखि 10% तपाईँको वेट घट्ने बित्तिकै पनि महिनावारी अलिक नियमित भएर चाहिँ बच्चाहरू बस्ने चान्स पनि बढ्न सक्छ। त्यस कारण वेट घटाउने चाहिँ एकदम सबभन्दा प्रमुख उपचार हो। त्योभन्दा बाहेक यदि तपाईँको महिनावारी गडबडी छ भने महिनावारी रेगुलर गर्ने हामीले औषधिहरू, हर्मोनको औषधि, इस्ट्रोजेन, प्रोजेस्ट्रोनहरू दिन्छौँ। त्यो बाहेक तपाईँको यदि बच्चा बसिरहेको छैन भने चाहिँ अन्डा बन्न समस्या, PCOS मा चाहिँ अन्डा बन्न समस्या हुन्छ। त्यस कारण अन्डा बनाउने औषधिहरू, खाने औषधि वा इन्जेक्सनबाट औषधि दिएर अन्डा बनेर पनि बच्चा बस्न सक्छ। त्यसरी चाहिँ हामीले PCOS को उपचार गर्छौँ। त्यस कारण चाहिँ तपाईँहरूलाई यदि PCOS को शङ्का लागेको छ, मैले अघि भनेको लक्षणहरू त्यस्तो केही छ भने चाहिँ तपाईँहरूले आफ्नो गाइनेकोलोजिस्टलाई भेट्नु पर्ने हुन्छ। त्यति भन्दै म आफ्नो जानकारी यहीँ समाप्त पार्छु। धन्यवाद। नमस्ते।